गयो भने अनि गेस्टको नाम बिर्सिन्छ।
होइन को, अन्त भन्दा पनि अब बिहा हार्ने बेला भएको र दिमाग घुम्दो रहेछ को।
भनौँ न, अब कोही छ भने मसँग यसो फोटोहरू छ।
छ को छ?
अनि फोबी क्याच भन्ने एउटा मोडलको फोटो हेरेर उहाँले एउटा कविता लेख्नु भएको रहेछ।
कविता।
फोबी क्याचको त्यो पहिला जसको जो यङ केटाहरू छ उसको घर घरमा पहिला माइकल ज्याक्सन, म्याडोना होइन, ह्वाम, अनि त्यस हो नि।
घरमा त्यस्तै रुलमा, घरमा त के रुल हुन्छ र?
भइहाल्छ नि, कुरो भएन नि।
के रुल हुन्छ र घरमा पनि?
हुन्छ।
कस्तो रुल भन्नुभएको छ?
हामीले जति भने पनि लाग्दैन।
लाउँदैन, केही लाइन को, अझै पनि भन्न त पर्यो होइन र? अनि अरू के के गर्दै हुनुहुन्छ ताई?
यस्तै यस्तै हाँस्य व्यङ्ग्य क्षेत्रमा हाँस्य।
अब उल्टो सुल्टो बाहेक। नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? लौ न, झुम्की आज टुप्लुक्कै आइपुगेछ। रमाइलो टेलिभिजन होइन हेरेर बसिरहनु भएको छ, किनभने रातिको 9 बजे पछाडि झुम्की आउँछ भनेर लाउँछ तपाईँलाई, तर एक्लै पनि आउँदिनँ होइन, एक्लै आएर फतफताउने होइन कि राम्रो राम्रो मान्छेसँग यहाँ गफ चुटेर बस्न मलाई नि मजै आउँछ। जाडा बेला यसो ज्यान त तताउन परक होइन, कुराले नि ज्यान तात्छ नि, तपाईँलाई थाहा छ होला तर खाना खाएर बिडा सुत्ने बेला यो झुम्कीले टेन्सनै गराउँछ भन्नुहुन्छ तपाईँले होइन? किन धेरैजनाले हेर्नुहुन्छ, माया गर्नुहुन्छ के रे बरै आज त को आउनु भएको छ भने तपाईँ दङ्गै पर्नुहुन्छ होला होइन। पहिला पहिला टिभीमा हेर्दाखेरि अहिले पनि हेर्न त अहिले नै हेरिरहनु भएको छ, फेरि पहिला पहिला किन भने भनेर अहिले यहाँ मलाई गाली गर्नु होला को। पहिलादेखि अहिलेसम्म उत्तिकै उत्तिकै चर्चा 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 आउनुभएको, तर उहाँलाई मैले के भनेर चिन्छु भनौँ, क्या बेमान भन्नुहुन्छ, मलाई त आउन त्यसरी बोल्न, तर अब चिनिसक्नुहुन्छ तितो सत्य धेरैजनाले हेर्नुहुन्थ्यो भने उहाँलाई जति ती चिन्नुहुन्छ र फिल्म पनि के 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 गर्नुहुन्छ यहाँले त अहिले पनि के के गर्नुहुन्छ त यो त झुम्कीलाई सबै कुरा त थाहा छैन करेन, जासुसी गर्नु अलि टाटीबाटी त हो, आजभोलि अलि जासुसी गर्न भ्याइ छैन को, तर को हुनुहुन्छ भनिदिउँ, रवि डंगोल हुनुहुन्छ। क्या बेमान, नमस्ते।
नमस्ते नमस्ते।
मिल्यो।
झुम्की बहिनी कस्तो राम्रो देखाएको आज।
ए भगवान्, अब फेरि तपाईँको आँखा पनि जति उन्ला उति राम्रो आउने रहेछ।
ल राम्रो देखाएर यो कुरा भन्नै बिर्सिएछु। रमाइलो टिभी हेर्नुभएका सम्पूर्ण दर्शकमा म कलाकार रवि डंगोलको नमस्कार।
रवि डंगोल मैले भनिनँ र नाम
भनी मैले पनि भन्दैन त।
दुई पालि होइन र, कहिले कहिले त गेस्टको नामै बिर्सिन्छु को, यसो राम्रो राम्रो मान्छे आएर
यस्तो हुन्छ, झुम्कीको ध्यान अलि बढी अन्ततिर गयो भने अनि गेस्टको नाम बिर्सिन्छ।
होइन को, अन्त भन्दा पनि अब बिहा हार्ने बेला भएको र दिमाग घुम्दो रहेछ को।
भनौँ न, अब कोही छ भने मसँग यसो फोटोहरू छ।
छ को छ?
केटाहरूको।
केटाहरूको? केटाहरू त जति पनि छन् कराई बाइक बाटा
अहिले केटाहरू जति पनि छ राम्रो यसो हुने खाने जीवन निर्वाह गर्ने मनको कुरा बुझ्ने त्यस्तो चाहियो नि होइन र?
हुने खाने, हुने खानेले त पिट्छन् बाबै।
हुने खाने पिट्छन्, पिट्दैन पिट्दैन। हुने खानेले यो के रिजर्भ भन्ने पनि खाँदैनन्, पिट्दा पनि पिट्दैन छ नि, हिमालयन रिजर्भ भन्ने खुब आजकल भाइरल भइरहेछ नि, त्यस्ता नि खाँदैनन्, त्यसपछि पिट्दा पनि पिट्दैनन्।
रिजर्भ भनेको त्यो के त्यो भनेको के हो?
ती भनेको त्यो आइरख आइरख
आइला के हो त्यो भनेको?
नेवारीमा ऐला भन्छ, तामाङ भाषा ऐला, ऐला, तामाङ भाषामा के भन्छ आइरख भन्छ होइन?
ऐला यसरी हाल्ने, फेरि यता बाहुन भाषा के हो त?
बाहुन भनेको नभन्नु त अलिकति मद्यपान, मद्यपान हानिकारक छ।
भन्न हुन्न। ए धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ। ए ऐला ऐला यत्रो ठुलो उषा दिन रहेछ।
ऐला त्यस्तो नखाने भने
अस्ति नै म यसरी हेर्न गएको थिएँ को, नेवारी खाजा पाइन्छ भनेर गएको, के रहेछ भनेर गएको त यति माथिबाट यसरी हालिदिने रहेछ, तल यत्रो
फ्युज आउने, चट्ट खायो भने अनि सर चिरा जस्तो हुने।
फिजो निकाल्न। फिजो निकाल्न त त्यस्तो हैरान किन गर्नुपर्छ, सरप हालिदिए पनि भएको है होइन र? सन्चै हुनुहुन्छ?
एकदम भर्खर सन्चै हो, यति धेरै कुराकानी गरिसक्यो मैले, केटा बहिनी भइसकेँ, भर्खर सन्चै हुनुहुन्छ अरे।
म त यस्तै हो को, जाने बेला सन्चै हुनुहुन्छ भन्ने हो बेला बेला, त्यही भएर त अलिकति दिमाग
ए सन्चै, अहिले सन्चै छु, आउँदाखेरि ट्राफिक जाम छ।
यो रातिया बेला नि बिना सदी के ट्राफिक जाम
ओ यहाँको ट्राफिक जाम त कुरै नगरौँ, ट्राफिक जाम त
न दिउँसो न राति होइन र?
राति।
ए ऐला ऐला भएर यस्तो छोपे कि भन्न पर्ने राति बेला होइन, त्यस्तो ऐला चल्दैन।
होइन होइन, त्यस्तो होइन होइन, पहिला पहिला चल्थ्यो, अहिले टोटली बन्द, स्वास्थ्यको कारण।
किन हो? अब यसो दिन पनि घर्किँदै गयो होइन,
गयो गयो, छैन कहाँ जानु, अस्ति एउटाले भनिरहेको थियो क्या ह्यान्डसम भनिरहेको थियो, म त मक्ख परेँ।
होइन, हिंसम त तपाईँ जहिले नै हिंसम हो होइन। तपाईँको अनुहार यसो अनुहार हेऱ्यो भने पनि जति बेला हाँसेको हाँसै गरे जस्तो देखिनुहुन्छ।
त्यो हाँस्दा हाँस्दै मेरो दाँत नै धेरैचोटिबाट नभइसक्यो भने अब दाँत नभएपछि कसरी हाँस्ने जस्तो चिन्ता पर्न थाल्यो अब।
तपाईँको दाँत झर्दैन, तर बढी हाँस्ने मान्छेको दाँत झर्दैन हो, किनभने हाँसिरहनु पर्यो कर भगवान्ले नै देख्नुहुन्छ नि।
हजुर, अनि धेरै हाँस्ने मान्छेको चाउरी पर्दो रहेछ।
हो र,
हो, एकदम दिल खोलेर हाँस्यो, हेर्नु यहाँ सबै चाउरी परेर हैरान छ।
बेला भएर होला को
भेला अल्छी आफूले भएको जस्तो लाग्दैन।
यो मन भन्ने तन्नेरी नै छ होइन र?
मेरो बचपन दिल बचपन
ए 55 त हुनुभयो होइन होला, भनिदिएको बल्ल 25-30 वर्ष हुन लाग्छ, भनिदिनुहोस् न त के भएर के जान्ने हो होइन, जे छ जति छ उमेर यही मनलाई थाहा छ।
भन्दै हो त्यो। हुन्छ, भनेर के जाने हो र, थाहा छ।
तर हँसिलो अनुहार होइन, तर तपाईँ पनि त्यस्तै त्यस्तै रोला खेल्नुहुन्छ खालि। क्या विमान के विमान भन्दा कताबाट आयो यो विमान भन्ने
यो खेल्दा खेल्दै आयो आयो आयो, खेल्दा खेल्दै बेमान भन्ने आयो।
आयो, जति चलेको थियो तितो सत्य होइन। तर तपाईँको रोल कति बेला आउँछ भनेर यसो गरेर हेर्थेँ को मैले टिभीमा, तर कता हराउनु हो कता त्यहाँबाट
ए त्यसपछि कहाँ हराउनु, हराएको छैन।
होइन, त्यही पनि अलि हिट थियो नि त त्यो।
अब समय सबै एउटा समय कहाँ रहन्छ र?
त्यसपछि कहाँ जानु होला कहाँ जानु होला भनेर मान्छेले धेरै खोजेको, तर फेरि केही समय पछाडि फेरि फिल्मतिर पनि लाउनु हो तपाईँ।
फिल्मतिर पनि लाग्यो, टेलिफिल्मतिर पनि लाग्यो, अहिले पनि टेलिफिल्मतिरै लागिरहेको छु।
ए अहिले नै गराउनु भएछ
अहिले उल्टो सुल्टो भन्ने इमेज च्यानलमा 8 बजे आउँछ बुधबार, अनि युट्युबमा 9 बजे आउँछ मिडिया हबबाट।
उल्टो पनि सुल्टो पनि। ए
अनि यस्तै हो हाम्रो लाइनै, यस्तै हो,
फेरि के भन्ने ल्याउनु भयो?
उल्टो सुल्टो
होइन को फिल्मको कुरा गरियौँ,
फिल्म त्यो त्यसपछि खेले मात्र छु मैले, आफूले बनाएको छैन।
आफूले बनाएको को यसो कुरा हामी गरम कर होइन,
आफूले बनाएको फिल्म फलप भयो, फलपै भयो।
फलप्पै गयो के भएर?
समय नमिलेर, स्थिति नमिलेर, समय अनुकूल नमिलेर, रिलिज डेट नमिलेर यस्ता धेरै कुराहरू हुँदो रहेछ। राजनीति बढी भएर
तर रिलिज डेट त केमा हाल्नु भएको थियो, गर्मीतिर कि जाडा हो?
यही जाडा पुसमा हालिदिएको हो।
त्यही भएर होला को होइन र? जाडा फिल्म हेर्न जाने घर आएर तातो तातो बसेर ऐला खाम भन्ने भयो होला
त्यही भएर मान्छेहरूलाई, त्यही होला दर्शकहरूलाई हो।
होइन, अलिक गर्मीको बेला भए त
अहिले फिल्म पनि चल्दैन नि यो बेला, यस्तो बेलामा अहिले।
त्यही भएर होला।
हो,
फेरि यसो हिरोनी पनि झुम्कीलाई ल भए हुन्थ्यो कि
झुम्की त्यो बेला अब यसो भेटघाट भएको थिएन नि, अनि यति राम्रो झुम्की रहेछ, अनि त्यो बेला भेटायो भए सिधै हिरोइन, डाइरेक्ट हिरोइनलाई डाइरेक्ट
थाहै भएन डाइरेक्टै। भगवान् मेरा नि दिन गएको यस्तै गरी गरी
घरिघरि। अब फेरि त्यस्तै मान्छे भेटिहाल्ला नि, होइन?
खोइ कता हो कता हो भेट्यो
राम्रो मान्छेको कहिले पनि दिन जाँदैन, सधैँ आइरहेको छ।
हेर कहिले आउने हो झुम्कीको पत्तो छैन।
हो, आउँछ आउँछ।
यो उल्टो सुल्टो भनेको के हो? उल्टो पनि जान्ने सुल्टो पनि जान्ने हो कि क्या हो?
उल्टो उल्टो भनेको अब उल्टो पनि सुल्टो पनि, नेगेटिभ पोजिटिभ भने जस्तै उल्टो सुल्टो,
के हो त्यो खास? ए हरेक कुरामा उल्टो नै हुन्छ सुल्टो नै हुन्छ होइन?
सुल्टो नै हुन्छ। हो, म सुल्टो गर्ने मान्छे हो, अब मान्छेले उल्टो बनाइदिन्छन्,
तपाईँ धेरै उल्टो उल्टो गर्ने मान्छे हो, फेरि सुल्टो सोच्ने उल्टो बनाइदिने।
उल्टो उल्टो बनाइदिन्छ। संसारै यस्तो छ नि, होइन र?
तपाईँ आफैले बनाउनु भएको थियो
म र हाम्रो एकजना सहकर्मी साथी हुनुहुन्छ बालदीप राई भन्ने पुरानो कलाकार, उहाँ एड स्याट गर्ने, पुरानो प्रडक्सन म्यानेजर गर्ने, अनि उहाँहरू म यसो मिलेर गएर त्यो एउटा सिरियल बनाओ, चलिरहेछ, 100 भाग पुग्नु लाग्यो।
चलिछ ए भनेपछि चलेर कर होइन र?
चलिरहेछ,
100 भाग पुग्नु भनेको त चल्नु मानिन्छ कर होइन?
चल्न मानिन्छ। अब 100 भाग यसो अब 2-4 भाग बाँकी छ 100 भाग पुग्नु, चलेर मानिन्छ।
100 भाग पुगेपछि के बनाउने हो फेरि?
त्यही कन्टिन्यू, त्यसको त्यही निरन्तरता अझै लाने।
अझै लाने पैसा कम मिल्छ त्यहाँबाट।
पैसा पनि यस्तै हो, यसो चिया खानु पुग्छ।
हुन त तपाईँलाई के गाह्रो काट्नु मान्छेलाई, बाहिर मान्छे भए पो लाउन घडेरी किनौँ घर बनाऊँ भन्नुहुन्थ्यो, तपाईँ यही मान्छे तमाम सम्पत्ति भए मान्छेलाई
है, मान्छेले सम्पत्ति भन्ने जति भए पनि पुग्दैन, तर सन्तुष्टि भन्ने कुरा आत्माले सन्तुष्टि मिल्यो भने सबैभन्दा ठुलो त्यही हो धन हो, त्यही हो मन हो, त्यही संसार हो।
पुग्दैन। मलाई त पुग्छ बाबु, मलाई त जाति पुग्छ।
पुग्छ है,
यहाँबाट यसो लाउन झुम्की बोल्यो भने बोलेर नै पैसा पाइँदैछ कर है।
बोलेर पैसा पाइन्छ। ल ल त्यस्तै काम मैले पनि गर्नु पऱ्यो नि। हामी मरि मरि एक्टिङ गर्छौँ है, यी नसा खुम्चिने खुम्चिने एक्टिङ गर्नु पैसा पाउँदैन, बोल्ने पैसा पाउँछ।
बोल्ने काम भएपछि बोल्ने पैसा पाइँदैन त, गाउनेले गाएर पैसा पाउने हो कर।
ओहो,
यति पैसा दिँदा पनि यहाँ पैसा पाउँदा नि म त खुसी लाग्छ।
ए त्यसरी बोलेर म त यतिकै आफै बोलेर नि पैसा पाउँछ भन्ने नि त।
तलब आउने दिन त सबसे ठुलो मैन जस्तो लाउँछ को।
बोलेको पैसा पाएको हो।
बोलेको पैसा
त्यो राम्रो। बोल्न पनि कला चाहिन्छ नि, कला र गला नभइकन कहाँ त्यतिकै पैसा पाउँछ?
हो। झुम्कीको के कला चाहियो त है, यस्तो बोल्न पनि गाउँमा यसै बोल्ने हो कर।
हामीले यसरी बोल्ने भन्दा हामीले पैसा पायो भने म त 24 घन्टा बोल्नु, 24 घन्टा बोलिरहन्छु। के छ हाल तपाईँ ठिक छ, खाना खायो, चिया खायो, कता, अब यसो उसो फोनमा कुरा गर्दा पैसा पायो भने त म त 24 घन्टा बोलिरहन्छु।
अझ भएन तपाईँ जस्तो यस्तो ठुल्ठुला मान्छे भेट्न पाइने जाति होइन त,
हो, जाति धेरै जाति राम्रो राम्रो राम्रो।
धेरै जाति, जति राम जाति। तपाईँको उल्टो सुल्टा पनि लानु पर्यो मलाई नि, हुन्न र?
झुम्कीलाई धेरै राम्रो हुन्छ नि। अब झुम्कीलाई लाग्दाखेरि अरूले फेरि बन्दुक ताक्ने हो कि?
को हो फेरि त्यो बन्दुक ताक्ने फेरि?
यहाँ त यस्तो छ, एउटा ठाउँको मान्छेले अन्त लग्यो भने त फेरि गोली ताकिहाल्छ।
हो, कसले ताक्ने हो?
हो नि, ताक्नेले ताक्छ,
बन्दुक ताक्ने मान्छे छैन को अहिलेसम्म?
बन्दुक ताक्छ भनेको ए रोक्छ, बाटो रोक्छ भनेको ए नजानु त्यहाँ भन्ने कुरा भन्छ भने भन्नेले भन्छन् त्यस्तो हो भन्छन्।
कसले भन्ने होला र? हो र? त्यही भनेर उम्किए।
झुम्कीलाई जसले पनि लागिहाल्ने, यति राम्रो होइन, यति राम्री छ, यति हिसी परेको होइन।
हिस्सी भनेको के हो?
हिसी भनेको राम्रो एक किसिमको सौन्दर्य भएको मान्छे होइन, हिस्सी परेको, कस्तो हिस्सी परेको भन्छ नि, केही छैन, सबै राम्रो छ एकदम।
अलि हेर्नुहोस् त, के चाहिँ नराम्रो रहेछ? हो खै अहिलेसम्म
म त उताबाट छिर अघि आउँदाखेरि को राम्रो यो नानी भनेर यसो गरेको झन्डै ढल लाग्यो, बेहोसै हुन लाग्यो।
भौमान, तर मन बुढो हुँदैन, आँखा चाहिने बुढो हुँदैन को हुँदैन होइन?
हो हो त कहिले हुँदैन त्यो, हुँदैन हुँदैन हुँदैन। हो मलाई पनि त्यस्तै लाग्यो।
यो मेरो मन क्या बेमान भन्नुहोस् त।
का बेमान, यो मन मेरो साह्रै बेमान।
ए भौमान, झुम्कीलाई हेरेर एउटा केही भन्नुहोस् त ल अब।
झुम्कीलाई हेर्ने एउटा हाम्रो त्यो कविजी हुनुहुन्थ्यो होइन, एकदम जनकवि दुर्गालाल श्रेष्ठ।
ए
उहाँले चाहिँ त्यो बेला हरेक त्यो बेलाको त्यो समयको अनि फोबी क्याच भन्ने एउटा मोडलको फोटो हेरेर उहाँले एउटा कविता लेख्नु भएको रहेछ।
कविता,
फोबी क्याचको त्यो पहिला जसको जो यङ केटाहरू छ उसको घर घरमा पहिला माइकल ज्याक्सन, म्याडोना होइन, व्याम, अनि त्यसपछि फोबी क्याचहरू यिनीहरूको फोटो जसको घरमा पनि हुन्थ्यो अरे त्यो बेला, सायद मेरो घरमा पनि थियो होला पोस्टर।
ए थियो होला,
अनि उहाँले त्यसको आँखा देखेर एउटा कविता लेख्नु भएको रहेछ। त्यो कविता चाहिँ रिलिज नभएको, अनि नाटक गर्ने क्रममा चाहिँ कसले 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 सुनाएर मेरो कानसम्म पुग्यो।
ए पुग्यो,
त्यो फोबी क्याचको आँखामा आँखा हेरेर उहाँले कविता रचेको, के देखे के देखे तिम्रो मुहारमा संसार देखे, के देखे के देखे तिम्रो मुहारमा संसार देखे, सृष्टि देखे सम्भार देखे, तिम्रो अनुहारमा संसार देखे।
ए ए ए त्यही हो, मेरो आँखा पनि संसारै देख्नुभयो होइन र?
त्यो संसार देखे हो।
भनेपछि मेरो आँखा नि राम्रो रहेछ।
तर यो चाहिँ उहाँले नेवारीमा भन्नुभएको, मैले नेपालीमा ट्रान्सलेट गरेको।
नेवारीमा भन्नुहोस् त,
छुखना सुखना योक्को खना चाहिँ छङ्गु मिका संसार खन्ना, छुखना छुखना जी छङ्गु मिका संसार खना, सृष्टि खना सम्भार खना, छङ्गु मिका संसार खना।
म त एउटा बुझ्या भए चाइनिज भाषा
मैले अघि भनिसकेँ नि त,
अगाडि यो भनेर भने अब मैले एउटा बुद्धि रहन्छु, छकना छकना भन्ने होइन र?
छुखना छुखना
छुकना छुकना। सन्चै हुनुहुन्छ भन्दा के भन्ने हो?
सन्चै सन्चै हुनुलाई म फुला, म फुला, म आदि ह, म अनि फुला।
म फुला। भौमान कसले ल्यायो होला यो, सिकायो होला पहिला होइन र?
होइन, मान्छेले जन्मिँदै त्यही संस्कार त्यही संस्कृतिमा हुर्केपछि आफै बोलिहालिन्छ त्यो कुरा।
जति मनपर्छ को हामी यसो बोल्यौँ भने, यसो गोप्य कुरा बोल्यौँ भने सबैले थाहा पाउँछन् होइन?
अब यस्तो छ फेरि यहाँ मैले नचाहिने कुरा बढी सिकाउने मान्छे हुन्छन् फेरि, त्यस्तो सिक्नु हुँदैन होइन। अब सङ्गत गर्ने मान्छे हुनु पऱ्यो नि त।
ए
झुम्कीसँग बल्ल भेट्नुभयो, म सिकाइदिन्छु ल, नेपाल भाषा म पर्फेक्ट बनाइदिन्छु।
नेपाली भाषा त आउँछ को?
तर नेपाल भाषा भन्छ नेवारीलाई, नेवारी भन्दैन, नेपाल भाषा भन्छ, म सिकाइदिन्छु।
ए नेपाल भन्छ?
नेपाल भाषा भन्छ नेवारीलाई।
मलाई त के थाहा त नि होइन र? मलाई त लौ नेपाली भाषा भनेको त त्यही हो भन्ने जस्तो लागेको होइन र?
हाम्रो धेरै जनजाति जात जातिहरू छन्, सबैको आफ्नो भाषा संस्कृति हुन्छ होइन।
छ को मलाई मनपर्छ को फेरि, यसो खुसुक्क बोलौँ भने सबैले सुन्छ।
मलाई पनि मनपर्छ। अब मेरो घरतिरै छ धेरै तामाङहरू छ, ओह नाना काना चाला भनिहाल्छु म अलिअलि।
ए आउँदो रहेछ फेरि। कुन कुन भाषा आउँछ तपाईँलाई?
अहिले यस्तै यस्तै सानो भाषाहरू आउँछ, जो
सानो सानो भन्न त मिलेन को, ठुलो ठुलो यो भाषा त।
त्यस्तो एक दुईवटा आउँछ त्यस्तोहरू।
इङ्ग्लिस आउँछ कि नै?
इङ्ग्लिस आउँछ, अलिअलि आउँछ,
आउँछ। ए विदेश जाँदा त फेरि इङ्ग्लिस नजानेर बर्बाद होला भने।
बर्बाद होला फेरि।
जानुभएको छ विदेश?
अलिअलि गएको छु म, पोहोर साल युके गएँ,
कहाँ कहाँ जानुभयो?
ए युके? ए अरू
अरू त्यसपछि त्यो अगाडि धेरै घुमेँ म,
पहिला पहिला घुम्नु हो, आजकल यतै बिस्त हुनुहुन्छ।
अहिले अझ यस्तै छु।
बिना साथी किन जाने हो यति चल्या मान्छे विदेश आएर हराउनलाई?
होइन, यसो घुमघाम गरेर प्रोग्राम देख्न मात्रै जाने त, त्यहाँ गएर कहाँ काम गर्न जाने हो र? मलाई यहीँ रमाइलो लाग्छ, यहीँ ठिक लाग्छ, साथीभाइ सबै छन्।
तर तितो सत्य झ्याप्पै बन्द भएन, तितो सत्य झ्याप्पै बन्द भयो।
हजुर
बन्द भएपछि फिल्मतिर लाग्नुभयो, तपाईँ मात्र किन छोडिनु भएको?
होइन, अब म पनि खेलेको छु नि, त्यति साथी ग्रुप बनाएको फिल्ममा म पनि पहिला कन्टिन्यू गरेको थिएँ।
अहिले किन
अहिले एक दुईवटामा छैन होला, अब के रोल आएन होला, त्यस्तै हो, त्यस्तै हो।
बोलाउनु भएन?
छौँ हामी, भेटघाट क्रम भइरहेको छ।
तैपनि तपाईँ पनि भइदिए हुन्थ्यो भन्ने अरू सबै सबै त्यहाँ पढ्दाखेरि हुन त अरू पनि तितो सत्यकै त आउनुभएको छैन, अरू अरूको पनि आउनुभएको छ,
छैन, त्यति साथीको दाइहरू त दिपक दाइहरू दिपाजी त हो नि।
उहाँ मात्रै हो। तैपनि त्यही ग्रुपका मान्छेहरू चटक्क त्यहीबाट काम गरिरहनु भएको थियो। सबैजनालाई हेर्ने मन हुन्छ होइन, हाम्रो यहाँ पनि भइदियो, बेमान पनि भइदिए हुन्थ्यो भन्ने लाउने को हामीले हेर्दाखेरि तरकारीमा अलिकति नुन नपुगे जस्तो भएको।
ल अब ए अब तपाईँले भनिहाल्नुभयो, भइहाल्छ, नभने त कुरै भएन नि अब।
अब यहाँ आउनु भयो भने मैले नि भन्न भनेछु को, हाम्रो उहाँलाई बोलाउनु पर्यो को, या बेमानलाई भनेर भन्न भनेछु मैले नि, हुन्न र?
ए भइहाल्छ नि। ए त्यसपछि अब झुम्कीले नभनेपछि उहाँले नराख्ने त कुरै छैन, चान्सै छैन।
कुरै छैन होइन, सिउनेचर गराइदिइहाल्नुहुन्छ।
ए गरेर दिइहाल्छ, सिग्नेचर गरिहाल्छ।
सिउनेचर त हो कुन हो कुन हो होइन र? सिउनेचर त धेरै प्रकारका हुन्छन् र।
सिग्नेचर भनेको खाने सिग्नेचर पनि हुन्छ क्या हिजो आज, लेख्ने सिग्नेचर पनि भइगयो होइन हो।
मैले त बिर्सेँ, आजभोलि त बिर्सेँ होइन र? तपाईँलाई भनेको क्या।
मैले त त्यो त्यस्तो सिग्नेचरहरू त्यस्तो के के जातिहरू बिर्सिसकेको छु अहिले, ज्ञानी भएको छु अहिले।
पहिला ज्ञानी त पहिलेदेखि होइन र?
पहिले धेरै ज्ञानी थियो, अहिले पनि धेरै ज्ञानी भएको छु,
पहिला ज्ञानी, अहिले धेरै ज्ञानी।
धेरै ज्ञानी हो।
बल्ल घर परिवारमा ल बुढो ठिक्क भएछ भनेर भन्नुभयो होला कि बिहे गर्नु होइन?
अब चाहिँ किन नगरौँ, छोरी छ मेरो, अलि सानो सानै छ,
कत्रो सानी हुने कत्रो?
सानी भनेको 3-4 क्लास पढ्ने।
ए सानी रहेछ, जति त ढिलो गर्नुहुन्छ पछाएर।
खै त्यस्तै पऱ्यो, पालो कुर्दै कुर्दै गर्दाखेरि अब परिवार धेरै, कुर्दा कुर्दै अब बिहा गर्ने रहर त थियो नि, किन नभने कुर्दा कुर्दा ढिलो हो, कान्छो हो नि,
ए पालो कुर्दा कुर्दै कान्छो हो तपाईँ? कान्छोलाई जति पिरल हो क्या होइन र?
त्यही त हो नि, हो नि,
म नि कान्छी भएर अब यति यतातिर यति तपाईँले भने जस्तो बढी हाँसेर चाउरी पर्न लाग्यो भने म पनि त्यस्तै हुन लाग्छ, बिहा गर्दैलान् भने गर्दिनँ।
हो र कान्छी हो, तेरो कान्छा र कान्छीको कुरा मिलेको नि यहाँ होइन।
कान्छी हो क्या? हो त्यही हो, त्यही भएर एउटा केटा खोज्नुहोस् को,
म खोजिदिन्छु,
त्यही नेवारी भाषा बोल्ने
मेरो भाषा बोल्ने नेवार मनपर्छ।
पर्छ, पर्न त अलि धेरै पकाउनु पर्छ को, डर लाउँछ त्यहाँ।
अब मेरो सर्कलको अब मेरो अलिकति छिपिसकेका हुन्छ, तिनीहरू हुँदैन।
भोजै भोज हुन्छ,
अब भाइ भन्नुपर्नेहरूलाई चाहिँ यसो म कुरा चलाउँछु नि त।
नेवारको भोजै बढी हुने, पकाउन दुःखको।
अब पहिले जस्तो भोज हुँदैन अहिले, अलिक कम छ अहिले। अहिले भोज गर्नुपर्ने त्यो टोल टोलमा भोज हुँदैन अहिले, सबै पार्टी क्लासमा भोज हुने हो।
घर घर अनि पकाएको पकाइ पका पकाइ हामीले त्यस्तो पर्दैन को,
अब त्यो बानी त्यहाँ गइसकेपछि बानी भइहाल्छ, झन् राम्रो नि।
दाल भात
अहिले सबै कुरा अब त्यो नेवारी डिस हो नि त, सबै कुरा मिलाएर स्वास्थ्यलाई अनुकूल पार्ने गरी बनाएको हुन्छ। लास्टमा चट्ट दही खाने, अनि
खालि चिउरा मात्र खान दिन्छन् बिना साथी,
चिउरा थोरै खाने नि, दाँत बलियो छैन र।
चिउरो चपाउन झ्याउलाउँछ क्या मलाई,
ए अनि के चपाउन सजिलो लाग्छ? मकै भात त धेरै खानु हुन्न नि फेरि।
भातै खान जाति। हामीहरूले भात दाल भात तरकारी चटनी भएपछि ओहो स्ट्यान्डर्ड परिवार रहेछ भन्छन् होइन। तपाईँ कता यहाँदेखि यहाँसम्म घुमेका हैरान त पकाउन त आपत,
अब होइन गएपछि बिस्तारै जानिन्छ नि, जन्मिँदै कसले जाने हुन्छ र, सबै कुरो त्यही त हो।
पकाउन त आउँछ, जागर नभएको हो, त्यति बनाउने बानी भयो।
ए ठिक छ, अब म त्यस्तो ठाउँमा नपारौँला नि त, सानो सानो परिवार।
अलि सानो सानो परिवार होइन,
तर हिजो आज यस्तो छ फेरि, सबैको त्यही समस्या छ क्या। अब सगोल परिवार भन्ने हुँदैन, छँदै छैन।
छैन
बिहा गरेपछि छुट्टै खाने हो क्या अरे, प्रायः त्यस्तो भइसक्यो।
छुट्टिहाल्यो हो। एउटै घर नि माथिल्लो फिलिटा एउटा, बिच्चा फिलिटा एउटा, तल्लो फिलिटा एउटा होइन, गइहाल्छन्।
अझ त्योभन्दा पनि अहिले त विदेश गइहाल्छन्। अनि को छ र यहाँ? छैन नि, सब विदेशतिर छन्।
सबै त भन्न मिलेन, हामी त छौँ यहीँ।
हामी पनि छौँ नि।
अब मलाई लाने नि विदेशको आउँछ कि के थाहा भएर
यहाँ त के लेखाएको छ, श्री के लेखाएको छ के थाहा र?
यहाँ लेख्ने हो, लेख्ने
होइन र? यो जोडी भन्ने कुरो त यहाँ लेखेर आएको हुन्छ त, अनि मैले मिलाउँछु भनेर मिलिहाल्ने र कहाँ हुन्छ र?
जति ती ढिलो लेखेको होइन र? मलाई नि तपाईँको जस्तो हुने भयो, छुनु पनि अलि ढिला हुने भएको होइन र?
किन के गरेर? ठिकै छ, ढिलो हुन्छ छोरो हुन्छ भन्छ नि।
त्यस्तो त भन्न भएन को।
ए होइन, त्यस्तो उखान भने मैले।
अब त त्यसलाई परिमार्जन गरेर ढिलो होस् छोरी होस् भन्नु पर्छ
होइन, त्यो उखान चाहिँ त्यस्तो हो होइन, तर हो नि त हो, हिजो आज छोराभन्दा छोरी राम्रो नि।
होइन र? आफैले घरमा छोरी पाइन्छ नि ढिलै होस् छोरो होस् भन्ने, फेरि
होइन, त्यो भने उखान भनिदियो नि तपाईँले।
घर लक्ष्मी हुन्छ छोरीको, घर भित्र बाहिर छुनुक मुनुक गर्दा।
हो, छोरा मान्छेले हेर्दैन, छोरी मान्छेले हेर्छ हिजो आज।
आजभोलि त छोरीले हो क्या पाल्ने, जमाना फेरियो होइन,
हो हो, फेरि फेरि छोरा मान्छे कता कता लाग्छन् होइन।
जमाना फेरियो रवि भन्न पर्ने हो होइन र?
पऱ्यो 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 नि।
अनि को दाइ उल्टो सुल्टोको एउटा यस्तो डाइलग मारौँ न त।
उल्टो सुल्टोको डायलग त्यो अलि मेरो चाहिँ यस्तो खालको क्यारेक्टर छ, हात चल्दैन त्यस्तो छ।
ए
अहिले घाँस काट्ने यति बेलासम्म कहाँ गइरहेको तिमी? बस्या बस्या गर्छौ त खालि कुरा मात्रै गरेको छ त, अरू कामसाम छैन, खालि केटी मात्रै घुमाएर बस्ने घाँस खाने भन्ने खालको क्यारेक्टर
ए भनेपछि कडा बाउ बनेर खेल्नु भएको
बाउ खेले। अब उनीहरू पनि त्यस्तै हो नि त, कहाँ त्यो केटी केटीको पछि पछि लाएर लभ गरेर हिँड्ने उमेर छ त नि।
बुढेसकाल लास्यो, आफ्नो पहिलाको बैसको जति बिर्सिने हो क्या, अनि हिँडेका मान्छेलाई रिस उठ्छ फेरि।
अब बिर्सिने होइन कि त्यो सम्झना आइरहेको छ होइन, सम्झना मात्रै गर्ने त हो नि।
बैसको बेला आफूले घुमाएको यसो सम्झेर केही नभने हुन्थ्यो कर, जति बुढो भयो उति करकराउने हुन्छन् क होइन र?
म त त्यसो छैन।
तपाईँलाई भने नि तपाईँ त हिंसामै हुनुहुन्छ को र? अलि बुढो मान्छे भइसकेपछि घरमा पनि बुढा बुवा आमाहरू अलि बुढेसकाल लासी करकर करकर गर्ने हुनुहुन्छ को
अब यस्तो हो, किन करकर गर्ने भने मलाई जहाँसम्म लाग्छ, किन करकर कर गर्ने कारण चाहिँ उहाँहरूको अलिकति फुर्सद बढी बढी हुने, अनि फुर्सद के गर्ने त भने आफूले सोचे जस्तो नहुने, अनि त्यसपछि आफूले जस्तो होस् भन्ने चाहने गर्ने, त्यही भएर त्यो करकर गर्ने जस्तो लाग्छ।
हुने नहुने, तालमेल मिल्दैन, पहिलाको र अहिलेको तालमेल मिल्दैन, अनि कचकचाइस भन्छन्।
तालमेल मिल्दैन, मिल्दैन,
फेरि आफू बैसका हुँदाखेरि गरेका काम बिर्सिने होइन, केही न काम केही नलाई बैस लगाएको भन्ने होइन र?
बिर्सिन्छन्।
हो त्यही भएर हो क।
धेरै छ नि त्यस्तो मान्छेहरू, मैले पनि धेरै देखेको छु मेरो काकाहरू।
धेरै छ। यसो गाउँमा जाँदा मैले हेर्छु होइन, कचकच कच पिँढिया बसिन्छन्, कराइछन्, कचकच गरिछन् गर्नेको। अनि मैले त भनिदिन्छु, ए हजुरबा पहिलाका कुरा सम्झिनुहोस् को, अनि आनन्द आउँछ। अरूलाई कराउनु भन्दा त बरु बैसाको कुरा सम्झ त आनन्द आउला गर होइन
अनि यस्तो छ, उहाँहरूले उनीहरूले त दिएको, अब अर्डर दिनु पनि उहाँलाई कसैले नभन्ने, अनि मै ठुलो हो होइन, त्यो पनि सम्झिने, फेरि अरूले पनि सबैले ए यो बेमारले चाहिँ यसो भन्यो भनेर भन्नु होला, त्यसो चाहिँ होइन।
नभए सम्झे।
अनि उहाँहरूको बढी छ बुढापाकाको कुराहरू करकर गर्ने कारण चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
ए अनि बिरिक कहाँ जाऊँ न र?
कहाँ जाने?
बिरिकमा
बिरिकमा? बिरिक भने के हो?
छुट्टी के मकै ल्याइदिएछु के तपाईँलाई, मकै
ए छुट्टी लिने? ए बिरिक भनेको वृक्ष समातेको जस्तो झ्याप्पो वृक्ष समात्ने जस्तो बिरिक लिने भनेको।
हो बिरिक लिनेको छुट्टी भन्नेको, इङ्ग्लिसमा बिरिक, नेपालीमा छुट्टी,
ए बिरिक बिरिक छुट्टी इङ्ग्लिसमा के भन्छ?
बिरिक।
कमर्सियल ब्रेक भन्छ होला।
इङ्ग्लिस आउँदैन को मलाई, ठिक छैन र?
ए ठिक छ ठिक छ ठिक छ ठिक छ, हुन्छ, मैले बुझिसकेको छु।
यसो कुरा मिलाएर बुझ्नुहोस् को। मकै ल्याइदिन्छु को घरबाट भुटेर,
ओहो, कहाँ थाप्ने त अब?
छोरीलाई ल्याइदिने अनि ल्याइदिनुहोस्।
यसो थाप्ने हो?
ए भन्नुहुन्छ यसै गरी खाएका हामीले नि त्यो थाप्यो भने धेरै पाइयो र।
पहिले पहिले त्यसो गर्थ्यो नि होइन? हामी यसो खायो, हामीलाई पनि थाहा छ यस्तो। ल ल ल ल ल,
हो त्यहीँ राखेर अहिले घर जाँदाखेरि मैले अझ अलिकति हालिदिन्छु, यसो गरेर लानु होला हुन्न र?
त्यसरी ल खायो हुन्छ,
खान देखियौँ कर यहाँ सुन्न देखियौँ र मकै पनि खाने हो क, मै पनि।
ल खानु त, अनि एक्लै के खाने र? ओहो, अनि झुम्की नखाइकन कहाँ खाने र?
ल खानुहोस्। एउटै गिलासमा दुइटालाई खानु भएन, कुरा काट्छन् कर फेरि छैन को, ल खानुहोस्।
छैन त अरूको? ओहो,
मैले त भर पारिक्यौँ, पार्दा पार्दा खाइक्यौँ।
यस्तो स्वागत गर्ने हो भनेदेखि म त सधैँ आएर नि त नि।
फेरि भाउजूले मार्नु होला को घरमा टिभी हेरेर, किन ढिला गर्छन् बुढो बनेको त यहाँ झुम्कीसित फेरि यतै मुही खान गएछन् भन्लान् फेरि।
होइन त्यो, ए होइन, मैले त खाएको हो नि, अरू खाएको छैन नि।
ए भगवान्, मुही खाने कि मुही?
ठिक त्यही त खाँदैछु भने
ल खानुहोस्। साँच्चै लाउने कुरा छ है यहाँ हाम्रो रवि दाइले पनि होइन, तर एकैछिन त यहाँ ब्रिका जान्छ होइन, उहाँलाई अझै मकै यसरी थाप्नुभयो, साह्रै जाति लागेको। अलिक घर जाँदा यस्तो गर्नुपर्छ दाइ, यसो गरेर दिने हो मैले, अनि यसै गरेर हिँड्नु होला हुन र?
हो। हुन्छ र म खान्छु ल, हुन्छ।
छोटो ब्रिका जान्छ न, त्यसपछि यहाँसित धेरै कुराकानी गर्नु छ र कतै पनि नजान्न लाउन्न र। नमस्ते। लौ नगरेर यहाँ फेरि छोटो विश्रामपछि स्वागत छ दाइ। मजाले खानुभएको यो हो नि त खाने तरिका होइन र?
म त अब यहाँ जान्नु, म त बसिरहेको छु यहाँ त, यस्तो खानु दिँदो रहेछ।
हो र?
हो,
लौ न तपाईँले राखेर क्यानो यो बुढेसकाल हैरान मलाई।
ल के हुन्छ र, साथी हुन्छ नि, झन् म केटा फोन खोजिदिन्छु भनिरहेको छु, म यहाँ फोनबाटै कुरा गरिदिन्छु अहिले।
फोटो चाहिँ यहाँ मेसेन्जरमा पठाऊ भनिदिन्छु।
हो, घर राखेपछि फेरि गाह्रो हुन्छ को, घरमा राखेपछि गाह्रो हुन्छ को राई उतै।
पाहुना हो नि त, म पाहुना राख्नु त पाहुना त भगवान्को रूप भन्छन्, अनि कहाँ लगाइदिइहाल्छ
ए भगवान्, त्यस्तो त भएन। उही गएर पनि केटा लिएर आउनुहोस् को, घर घर तपाईँ घर जानुहोस्, उतैबाट यसो लम्मी बनेर आउनुहोस् को।
उतैबाट।
बेला बेला यस्तै मुही खानिदिउँला, हुन्न र?
म त खै एकदम मिठो छ, म त नजाने पक्षमा थिएँ।
मिठो छ दाइ।
अब झुम्की बहिनीले लखरली भन्ने कुरा छ।
फेरि भाउजूको पिरालो कर, भाउजूले पनि आइन, कता जानुभयो कता जानुभयो भने अनि राति राति जानुहुन्छ क्या घर?
होइन, मलाई त फ्री छ एकदम, रोकटोक छैन।
हो, ए ज्ञानी पर्नु भएछ त्यसो भए।
म जस्तै ज्ञानी नि।
तपाईँ त के ज्ञानी हो र?
ल हो, म ज्ञानी छैन र?
यस्तो अन्त अन्त बस्छु भन्ने मान्छे ज्ञानी हुन्छ र?
म थोरै केही वस्तु भन्ने हो र, म त यहाँ बहिनीको झन् भविष्य बनाइदिन्छु भनेर एकछिन यहाँ बस्नु पो भने त आजको म पाहुना भयो नि त आज।
बिहा गर्दै र जिन्दगी त भन्दैन, झन् बिउरिन्छ।
ल त्यस्तो मान्छे भन्ने बनिहाल्छ नि कहाँ। अब त्यो हिमालय रिजर्भ खानेहरू त्यस्तोसँग बिहा गऱ्यो भने त जिन्दगी गइगयो नि त।
के हो के हो होइन र, पिरालो लाउँछ को। तर यसो सम्झिँदाखेरि गरौँ कि जस्तो पनि लाग्छ, जेसुकै होस्।
गर्नुपर्छ नि बिहा भन्ने कुरो त। बिहा गरेन भने हाम्रो नेपाल भाषामा बिहा गरेन भने, केटी मान्छेले बिहा गरेन भने भन्थ्यो र क्या बाबाजीले भन्थ्यो मलाई, केटी मान्छेले बिहा गरेन भने नि ऊ जन्म लिन्छ अरे क्या।
के जान्नु,
मकल भन्ने थाहा छ?
मक्कल थाहा छैन।
थाहा छैन? आगो ताप्ने छ नि मकल, त्यो भाँडोको के भन्छ त्यसलाई? हामी मकल भन्छौँ नेपालीमा, ठेट नेपाली आएन मलाई।
आगो ताप्ने भन्नुभएको होइन होइन,
यसो आगो ताप्ने माटोको भाँडो हुन्छ नि,
भाँडो
के भन्छ त्यसलाई नेपालीमा? बुझ थाहा भएन मलाई। हामी त मकल मकल भन्छौँ, मकलमा आगो त मकलै भन्छ नि, मकल।
मक्कल बन्छ अरे बिहा गरेन भने।
त्यस्तो जन्म लिन्छ अरे।
झन् जाति त भएको रहेछ, सबैले अगाडि बसेर आगो ताप्छन् होइन र?
हो,
जाडा बेला 24 घन्टा सँगै, गर्मिया बेला पनि सँगै, झन् जाति भएन र?
त्यही त जाति नि। अनि त्यस्तो अब यस्तो नि त
माटाको मक्कलै यस्तो रहेछ भनेको त सुनेको थिएँ होइन, सुन्न त सुनेको थिएँ को, कस्तो मान्छे नि माटाको मक्कल।
सुने हो, मैले त्यस्तो सुने। अब म हुन आउने बिहा नहुने भने त चिन्तै छैन नि।
अब के को पिर मलाई होइन र?
त्यही त,
काठमाडौँको यत्रो मान्छेसँग भेट भइसकेपछि मलाई के को टेन्सन हो र? खेल्न तपाईँको उसा सिरिला खेल्न नि पाइयो।
त्यही त भइहाल्यो नि।
फेरि यता मान्छेले अलिक सेउसी सेउसी खोज्छन् को, हामी यस्तो लामो लामो कपडा लाउने मान्छे कहाँ रुचाउँछौँ त?
यताको मान्छेले यो झन् राम्रो हुन्छ नि झुम्की, यसो मन राम्रो हुनुपर्छ, त्यो भयो भने
ड्रेस यस्तो लाइस अलि पाखे पाखे भइस भन्ने हो कि पिरालो हो?
त्यस्तै रोलमा राख्ने नि, हो नि,
हो, घरमा त्यस्तै रोलमा, घरमा त के रोल हुन्छ र?
भइहाल्छ नि, कुरै भएन नि,
के रोल हुन्छ र घरमा पनि?
हुन्छ।
कस्तो रुल भन्नुभएको? बिहा गरेर गइसकेपछि बुहारीको रोल होला कि अरू त के रोल होला र?
अब झुम्की यति राम्रो हुनुहुन्छ, अब हिरोइनको रोल पाइहाल्छ नि।
हो, तपाईँले बिहाका कुरा गरेर होला, फेरि हिरोइनीका कुरा
हो, अब आफै टेलिफिल्ममा खेल्ने भन्नुहुन्छ भने
उल्टो सुल्टा झ्याप्प जानु पर्यो को, इन्ट्री मार्नु पर्यो।
त्यही त म भनिरहेको छु नि। ल चुकुल लगाउने मान्छे भयो नि ल भनेपछि त म त भनिदिइहाल्छु।
के भन्नुभएको थियो?
चुकुल लगाउने मान्छे हुनु भएन भने के
त्यो चुक्कु लाउने मान्छे भने के हो?
जानु दिने मान्छे, रोकटोक नगर्ने मान्छे चाहियो भने के
ए कसले रोक्छ र यो झुम्कीलाई?
है। झुम्की कडा छ भन्ने सुनेको थिएँ मैले।
हो र, कडा त म आफै कडा हुन्को, कहाँ त्यो जानलाई अरूले रोकेर मेरो जिन्दगी त मेरो हो का राई होइन र?
हो नि, हो नि, त्यही त, अर्काले भन्नुहुन्छ
यसो गरेर रिमोट दबाएर नि फ्याट्ट जाने हो र, मेरो इच्छालाई नि म जान सक्छु होइन र?
त्यही त। अनि यति राम्रो मान्छे अहिलेसम्म किन बिहा नगरेर बस्यो? अनि लाइनमा त धेरै मान्छे आयो होला नि। अहिले अलिक ढिला भयो, अलिक ढिला भयो, अलिक ढिला भयो, अलिक 10 वर्ष जति ढिला भयो, अलिक 10 वर्ष जति ढिला भयो, के गर्नु?
ड्रेस देखेर भाग्छन्, बुलाकी फाला भन्छन्, अनि फेरि यसैले डिस्टर्ब गर्छ र को।
किन फाल्ने? आफ्नो कल्चर हुन्छ कहाँ हुँदैन।
खै
अनि अस्ति एउटाले के गर्यो थाहा छ? पेप्सी खानु मन लाग्यो, बेला लाग्यो थियो, कसरी खायो थाहा छ?
कसरी हो?
यसो गर्यो अन्त घट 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 खायो
मैले नै खाने त अब कराए, यसो गरेर भात खान्छु गर, यसरी खायो भने त यहीँ लाग्छु गर,
हो। ओहो, त्यो हटकटी लागे जस्तो हुन्न,
हुँदैन। बिना साथी बानी परिसक्यो।
बानी परिसक्यो है।
यत्रो वर्ष तपाईँले यहाँ जुवा पालेर तपाईँले घोचा छ भन्न मिल्छ र हामीले?
छैन छैन, छेक्छ छेक्दैन छेक्दैन, त्यो त छेक्दैन छेक्दैन
खाने मुखलाई जुवाले छेक्छ र, अनि खाने मुखलाई बुलाकीले छेक्छ। यहाँ छ को कोट्टै कोट्टै नखानुस्, धुलो धुलो पनि यत्रो भुटेर ल्याइदिएछ है।
हो। लु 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 लु, आहा,
मोही दिएँ त्यति मिठो मोही।
त्यही त नि, यस्तरी माया गर्ने रहेछ भने त म त सधैँ आइरहेको छु यहाँ त।
सधैँ त नआउनुहोस् को, पल्क्यो भन्लान् फेरि।
होइन, यसो महिना दुई महिना यसो बिराएर आउला नि त।
फेरि झुम्कीका आएको है भेट्न आएको है गरे भनेर कुरा पुर्याउलान् घर।
है, यहाँको गाउँघरका कसो कुरा काट्ने त हुन्छ छैन नि।
छन् को यसो कान फुक्ने छ घर।
छन् हो। ओहो।
आमाले त भन्छन् को धेरै लोग्ने मान्छेसित खिती तिती खिती तिती बोल्ने मस्किने नगर, तेरो तँलाई लाजै नलाउने रहेछ, खालि बिहाका कुरा गर्छिस् भनेर आमाले कराइछिन्।
अँ ए होइन, बुढापाका मान्छेहरू अब आफ्नो बच्चालाई जतिसुकै ठुलो भए पनि सानै सम्झिन्छ नि, त्यही भएर त्यसो भने होला।
बाले पनि हेर्नुहुन्छ को, छोरी झन् सानै छ भनेको यो खालि बिहा कुरा गर्छ भन्नुहुन्छ बाले पनि कराएर।
ए
होइन कुरा बुझ्दैनन् कर होइन र।
त्यही त, त्यही त।
आफूले 16 वर्ष बिहा अरे, हामीलाई अब दुना गराउनु लाए,
ए त्यही त, एक किसिमले बुढापाका पनि है अलिकति पुरै नबुझ्ने है, आफ्नो उमेर थाहा छैन, अर्काको उमेर आउँदैछ उसले मतलब छैन।
कुरा नबुझ्ने को होइन र। आफूले 16 वर्ष बिहा गरेर भनेपछि मतलबै छैन त्यस्तो हो।
धेरै छन् हाम्रो गाउँतिर पनि त्यस्तो छन्, धेरै छन् भने।
अनि बिहा भन्ने कुरा त्यस्तो मान्छेसित नलाइकन भएन कर होइन, यसो लाउन पर्यो, लाउने मान्छे चाहियो कर
हो नि, चाहियो। फेरि हिजो आज बिहा भनेको कुरो त्यो फोटो हेरेर त्यसो मात्र हुँदैन, पहिला मन मिल्नु पर्यो मान्छे,
हुँदैन हो कर। फेसबुकमा पनि I love you I love you Jhumki भन्छन्, मलाई विश्वास लाउँदैन।
अब मन मिल्नु पर्यो, उसलाई बुझ्नु पर्यो।
मिल्नु पर्यो
मान्छे बुझेको मान्छेले त यहाँ कस्तो कस्तो गरेर के गर्छन्।
के गर्छ जाति।
अस्ति घटना पऱ्यो घट्ने नि विदेशमा, हेर्नुहोस् त गाह्रो छैन, उसलाई पढाउनु गएर उसलाई हेरचाह गरेर सबै गर्यो होइन,
ल हेर्नुहोस् त गाह्रो छ। ल हेर्नुहोस् युट्युबभरि त्यही आछ
युट्युबभरि हो, त्यही भएर हो नि।
होइन र। यसो हेऱ्यो त मन अमिलो हुन्छ,
बडा स्वार्थीको जमाना भइसक्यो अहिले।
कसैको विश्वास गर्न
झुम्की र मेरो जस्तो मन कहाँ हो र यहाँ?
कहाँ हो र, लास्ट आफैतिर ल्याउने को फेरि
होइन, हामी त्यस्तो मान्छे भन्नु खोज्या नि।
जाति मान्छे।
अँ जाति मान्छे त्यो खाँदैछु खाँदैछु
भोकै खानुहोस् को, यसो पारेर नराख्नुहोस्, घर जाने बेलामा त्यस्तै गरेर दिने हो।
हुन्छ।
यस्तै बनाउनुहोस् स्वेटर, यस्तो पार्नुहोस्,
अँ यस्तो ल म अलिकति मेरो बुढीलाई पनि लान्छु है, मेरो छोरीलाई पनि।
छोरीलाई लैदिनुहोस्, बुढीलाई त बरु ठिकै छ, किनभने छोराछोरीलाई अलि माया लाउँछ को मलाई, जति माया लाउँछ।
अँ बुढीलाई नलाने ल। हो त्यही त हो नि है।
झुम्की आन्टीले पठाइदिएको भन्नुहोस्, छोरीलाई लैदिनुहोस्।
ल हुन्छ हुन्छ
अलि माथि माथि यसरी खुम्च्याउनु मिल्ने दिउँला होइन र।
हुन्छ हुन्छ ल त्यो पनि गरौँ ल। हुन्छ, पहिला खा, अलिकति खाऊ, म त खाइदियो अनि खै झुम्की यसो गरेर खाऊ न।
यही बुलाकीले छेक्छ को खानुहोस्। अहिले तपाईँको अगाडि यसरी खाँदा झ्याउ हुन्छ, अलिक घाँसी खाऊँ लाग्यो र होइन र।
ए ल,
तपाईँले खाएको हेर्न पनि मजा आउँछ।
मैले पनि खाएको छैन, मैले राखिरहेको छु।
टनक्क पारेर पुग्नुहोस् है, त्यहाँ आजै बनाइदिनु को,
आज बनायो।
आजै हो को, लैनो भैँसी हो, दुध हो, मही हो।
आहा ल
तर कफी खान दिनुपर्ने भन्नुहुन्छ होला को र, भन्न त यो जाडोमा
खानु, म कालो चिया बाहेक कफी सफी खानु हो नि।
हो र। कालो चिया दियो भने त म त चियै खान्न भनिदिन्छु।
के कुन कफी नै खानु?
कफी सफी त मलाई त्यस्तो चाहिँदैन, चिया चाहियो को।
ए
अनि आउन त साह्रै खुसी लाग्यो होइन दाइ तपाईँसित कुराकानी गर्दाखेरि। अब के केमा अरू के के गर्न लाउनु भएछ तपाईँ त यो के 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 अरू पनि गर्नुहुन्छ होइन?
म स्टेजको कलाकार मान्छे, हामी कहिलेकाहीँ अस्ति भर्खर बन्दीपुरमा गएर
त्यो के भन्नु के भन्छ अरे दाइ त्यसलाई, त्यो स्टेजमा जाँदाखेरि बोल्नेलाई देशा यसो व्यङ्ग्य हानेर बोल्नेको?
हास्य व्यङ्ग्य
ए होइन को, हास्य व्यङ्ग्य त्यो त थाहा थियो र।
हो, के थाहा भएन,
के के भन्छ नै स्टेजमा जाँदाको यसरी गर्ने हो, गीतलाई बङ्गाएर।
प्रहसन भन्छ हामी, व्यङ्ग्य प्रहसन गर्छौँ।
ए तपाईँले गर्नुहुन्छ नि नेताहरूलाई पनि भन्नु पर्यो, एउटा भन्नुहोस् त नेतालाई केही,
म गर्छु नि। नेतालाई भन्ने
ल यसो गाली गर्नुहोस् त,
आमै गाह्रो हुन्छ कि
केही हुन्न को, यसो भन्नुहोस् त त्यो स्टेजमा जाँदा जस्तो गरेर।
र गीत गाइदिन्छु ल,
ल गीत गाए पनि हुन्छ।
मकै चपाउँ। पानी बिनाको जहाज ठुलो कि लिक बिनाको रेल, पानी बिनाको जहाज ठुलो कि लिक बिनाको रेल, किडन्याप पछिको पैसा ठुलो कि इन्काउन्टरको खेल, थुपारेको फोहोर ठुलो कि महानगरको मेयर, थुपारेको फोहोर ठुलो कि महानगरको मेयर, खाली खुल्लीको पिच ठुलो कि ठेकेदारसँगको मेयर, पानी बिनाको जहाज ठुलो कि लिक बिनाको रेल।
भगवान ल हेर्नु आफै बनाउनु भएको हो।
हामी यसो कहिलेकाहीँ व्यङ्ग्य गर्छौँ।
हो, यो मेयर ठुलो कि फोहोरको थुप्रो ठुलो होइन?
यस्तै यस्तै हो।
ए फेरि मार्लान्
त्यो त मार्ला त्यस्तो कुरा गर्नु हुन्न भने।
होइन? हामीलाई यस्तो व्यङ्ग्य गर्यो भने कसै रिस्या छैनन् अहिलेसम्म?
अहिलेसम्म त रिसाएको छैनन्। उहाँहरू हाँस्नुहुन्छ, जो हेर्न आउँछन् उहाँहरू आफै हाँस्नुहुन्छ एकछिन, हाँसेपछि त्यो कुरा बिर्सिनुहुन्छ, त्यसको कार्यान्वयन लागु केही हुँदैन, केही पनि हुँदैन।
छैन, केही पनि हुँदैन। भन्यो भन्यो बिना होइन?
विनाश। एकछिनको लागि रमाइलो मात्रै लिनुहुन्छ उहाँहरू। हामीले जति
देशै रमाइला चलाइरहनु भएको छ त है, टुक्का टुक्काले रङको रङको पारेर
त्यही त उहाँले यसो मकै खानु पाइरहनु भएको छ, उहाँले मजा छ, रमाइलो छ।
मजा छ,
हामीले जति भने पनि लाग्दैन।
लाउँदैन, केही लाइन को अझै पनि भन्न त पर्यो होइन र? अनि अरू के के गर्दै हुनुहुन्छ त?
यस्तै यस्तै हाँस्य व्यङ्ग्य क्षेत्रमै रमाउँछु होइन, त्यो रमाइलो लाग्छ।
अब उल्टो सुल्टो बाहेक
अन्ततिर कतै आँखा जाँदैन, मन पनि जाँदैन।
जाँदैन, अलिअलि गए केटीतिर जाने हो, अलिअलि गए केटीतिर जाने हो,
हजुर केटीतिर जाँदैन, घरकीले घोडे ठाक पारिहाल्छन्।
जाँदैन हो र?
अनि कडा पो थियो त।
यसो क्यामेरा उतापट्टि गऱ्यो अनि अहिले भर्खर जाति हुनुहुन्छ, अहिले फेरि कडा हुनुहुन्छ अरे, एउटै बोली पनि दुई दुईटाको।
होइन कडा भन्ने मतलब अब त्यस्तो मामलामा चाहिँ अहिले कडा, अरू मामलामा जाति भने त्यही भएर अन्त जाँदा मेरो जाँदा पनि जाँदैन।
ए
त्यही भएर
जान्न
यसो कोही कि देख्नु के छ बहिनी, सुरुमै सम्बन्ध गाँसिहाल्ने बहिनी, के छ बहिनी भनेर नाता गाँसिहाल्ने।
सुरुमा बहिनी त हो गर सबैलाई,
त्यसपछि पार लागेको नमस्कार
त्यसपछि नमस्कार गर्छ।
नमस्कार, दायाँ बायाँ छैन, ज्ञान इमान बेमान होइन, इमान
ए इमान क्या बेइमान त भन्ने मात्रै हो,
भन्ने मात्रै हो, त्यो अरूलाई भन्ने मात्रै हो। आफू बिल्कुल सोझो मान्छे, सबैले त्यसो भन्छ मलाई।
खै त्यो त मलाई त के थाहा भयो र? जति जाति हुनेको दाइ तपाईँ पनि राम्रो मान्छे होइन, तर मैले एउटा गाउँखाने कथा हो, तर तपाईँको घर यहीँ होइन, छाउनीतिर
घरै हो त्यो गाउँखाने कथा आउँदैन मलाई।
होइन?
पहिले पहिला सुन्नुको राखेँ होइन, अहिले त बिर्सिसक्यो।
त्यस्तो त भएन, घर खाने हो को अहिले घर तपाईँको छाउनीमा होइन, त्यहाँ बिगार्नु अन्त म त्यही आउने बसे सरेर हो नि।
ल खै अब ट्राई गरौँ न, छाउनी हो हो ल स्वागत छ। अब के कस्तो सहयोग गर्नुपर्छ मलाई भन्नु, म त्यो सहयोग गरौँला नि।
भनौँ तीन भाइको 12 घर, सबै पर्छन् तिनकै भर, के हो?
भन्नु के रे के?
12 भाइ, तीन भाइको 12 घर, सबै पर्छन् तिनकै भर,
तिन भाइको 12 घर, के पर्यो त?
के पर्यो हो र?
अलि यस्तोमा जिरो छ क्या म हो,
यस्तो त पाइएन गर है,
आएन मलाई, आएन।
होइन? भनौँ एउटा कोठा जाने भयो र,
भनौँ भनौँ भनौँ
कोठा दिनुपर्छ को हुन्छ भन्नुहोस् को
कोठा अब हाले कोठा कहाँ कोठा दिने छैन नि।
छैन, खाली गर्नु पर्यो गर।
ल भोकिलो पीडित मान्छे कहाँ घर, म त अर्काको कोठा बसिरहेको छु।
अहिले भर्खर घर छ छाउनीमा भनेर भगवान् तपाईँ पनि एकदम लोभी छ को, घर खाली गरिदिनुहोस्, घडी हो।
छैन छैन त्यस्तो। ल ल खाली गरिदिए। त्यही भन्न खोजेको थिएँ, नआएको मात्र यो मनमा आएको होइन, भित्र आएको मुखमा नआएको
ए अझ यसरी जित्छन् को।
होइन होइन, साँच्ची हो।
चार खुट्टा छ, जन्तु होइन, मान्छे बस्छ, घोडा होइन, के हो?
चार खुट्टा छ, जन्तु होइन, के गाडी
जन्तु होइन, मान्छे बस्छन्, घोडा होइन, गाडी हो र?
होइन ल,
चारवटा खुट्टा हुन्छ।
अनि के हो त?
भनौँ अब यताउता आँखा नडुलाउनुहोस् को,
यस्तोमा म एकदम जेरो छु भनिरहेको छु नि।
अर्को कोठा पनि जाने भएको र? भनौँ चारवटा फिलिट हो कि फिलिट?
कतिवटा चारवटा कोठा, चारवटा कोठा दियो। ल ल मेच,
भनौँ मेच मिलेन,
मैले गाडी भन्नु मेच बजी आफू बस्ने कुरा एउटै त हो नि।
त्यस्तो त होइन को। एउटा चौरमा एउटै रोटी के हो?
एउटा चोर र एउटा रोटी, यो त शैली जस्तो लाग्छ है।
एउटै रोटी। सहिलो त सहिलो, नमिलाएको मात्रै पो भन्नुहुन्छ अहिले, मिल्यो र?
एउटा चोरमा एउटै रोटी,
एउटै रोटी
के होला त? एउटा चोरमा एउटै रोटी,
सजिलो त छ तर मिलेन, आइन। भनौँ अब माथि माथि हेर्नुहुन्छ बाबु है,
नाङ्लो
नाङ्ला एउटै रोटी हुन्छ र?
के हो त?
भनौँ भनौँ सूर्य, त्यो त मैले सोचेको थिएँ भन्नु,
के भन्नु त्यस्तै के भने त नाङ्लो जस्तै त हो नि होइन र? आज मेरो त्यो सेन्स त मिल्यो नि।
तर खाता पनि खोल्नु हुनु भएन तपाईँले, जति गरेर जानुभयो बाबु। दिउँसो उल्टो राति सुल्टो हुने के हो?
दिउँसो
दिउँसो उल्टो सुत्ने राति सुल्टो सुत्ने के हो?
उल्लु
हो र?
हो, के हो त?
राति उल्टो, दिउँसो उल्टो, राति सुल्टो।
दिउँसो सूर्य, चन्द्रमा,
सूर्य पनि उल्टो र सुल्टो हुन्छ राई।
पृथ्वी,
तपाईँ त जम्मै थोक भन्न लाग्नु भयो।
पृथ्वी, पृथ्वी,
त्यस्तो पनि हुन्छ राई, उल्टो र सुल्टो जमेर हो क?
चमेरो,
दिउँसोमा उल्टो हुन्छ होइन?
चमेरो हो र?
हो क?
कति आएछ आएछ आफूले
घर छैन क्या हो तपाईँको?
मैले सुन्यो भने यस्तो गाउँको कथा मलाई आउँदैन भने अरू सोध्यो भने भयो।
घर खाने हो क्या गाउँ खाने होइन,
ए घर खाने भयो, कोठा खाने भन्नु न।
कोठा खाने। अनि भनौँ दीपक राज गिरी कि सीताराम कट्टेल? होइन को एउटा फ्याट्ट भन्नुहोस्।
दुवै आदरणीय, एकजना आदरणीय दाइ, एकजना आदरणीय भाइ भन्नु।
आदरणीय भाइ, ल एउटा भन्नुहोस् फट्टा खाचिम लिएर।
दिपराज गिरी,
अनि दिपाश्री निरौला कि कुञ्जना घिमिरे?
दिपेश्वरी गिरी होला।
हो, यो त ती त सत्यका र।
होइन, अब यस्तो हुन्छ, हामी कोसँग बढी सङ्गत गरे हो त्यसमा भन्ने जवाब दिने हुन्छ। त्यो भएर मैले उहाँहरूसँग काम गरेको छैन, अब उहाँसँग वर्षौँ काम गरेँ।
ए नगरे मान्छे के थाहा त नि र। जति राम्रो खेल खेल्नुभयो, अलि धेरै त थियो क्वेसन होइन, तर अलि टाइम सक्यो हो को।
गरे हुन्छ नि, गाउँ गरे त मैले नसुनाउने, अब अर्को बेला आउँदाखेरि मैले आउँदै आउने गाउँ गएँ।
अर्को पल्ट फेरि मै खाएर जान दिउँला को अर्कोचोटि आउँदा।
हुन्छ ल।
अनि मैले त मुई पनि दिएँ, मकै पनि दिएँ, तर मलाई के दिएर जाने हो?
मैले
यसो गिफ्ट मारिदिएर जानुपर्छ को।
अब बहिनीलाई यति धेरै माया दिएको छु, मैले लाइफमै बनाउने केटा खोज्ने प्रयास गरिरहेको छु मैले, योभन्दा बढी के दिने हो र?
एउटा यसो दाइले दिनुभएको भनेर हेर्न त पऱ्यो कराई।
के दिने? सेल्फी दिने?
ए भौमान लौ, यहाँलाई थाहा पो रहेछ र, एउटा शिल्पी हो, म यसो गिफ्ट दिनु भनेको त शिल्पी पो माग्नु भयो त। जाने बेला भएको दाइ, एउटा शिल्पी यसो गाउँमा देखाउनु पर्यो कर होइन र?
त्यो नै भनिरहेको छु नि।
यहाँबाट पनि हानौँ को